आजको भिडियोमा एउटा अचम्म लाग्दो विषयमा कुरा गरौँ। रसियाबाट एउटा खबर आउँदैछ। रसियाले के भनेको छ भनेदेखि युक्रेनको राजधानी किएभमा बस्ने मान्छेहरू राजधानी छोडेर जाऊ, नभए मर्न तयार हो भनेर भनेको छ। रसिया र युक्रेनको युद्ध चल्दैछ 2-3 वर्षदेखि, एकअर्कालाई चुट्दैछन्, पिट्दैछन्। तर रसिया अहिले पहिलोपटक के भन्दैछ भनेदेखि युक्रेनमा बस्ने मान्छेहरू, युक्रेनको राजधानी किएभमा बस्ने मान्छेहरू त्यो राजधानी छोडेर जाऊ, नभए अब यस्तो आक्रमण गर्छौँ हामी तिमीहरूको देशभित्र कि त्यहाँ केही पनि बाँकी रहने छैन, ध्वस्त हुनेछ, त्यसैले यहाँबाट खुरुक्क बाहिर निस्क्यो भनेर रसिया भन्दैछ। अब यसमा अचम्म मान्नुपर्ने कुरा के छ भन्ने लाग्न सक्छ, किनकि रसिया र युक्रेनको त युद्ध चल्दैछ, एकअर्कालाई चुट्दैछन्, पिट्दैछन्, अचम्म मान्नुपर्ने कारण केही पनि छैन। कुरा के भयो भनेदेखि रसियाको विदेश मन्त्रीले अमेरिकी स्टेट सेक्रेटरी मार्को रुबियोलाई फोन गरेर युक्रेनको राजधानी किएभमा बस्ने सम्पूर्ण अमेरिकीलाई यहाँबाट लगेर जाऊ, तिम्रो राजदूतावासमा काम गर्ने कर्मचारी पनि लगेर जाऊ, अमेरिकीहरू जो जो छन् यहाँबाट लगेर जाऊ, युक्रेनको राजधानी किएभ अब ध्वस्त भयो, हामी ध्वस्त बनाइदिन्छौँ भनेर फोन गर्यो। अमेरिका र रसियाको कुरा हुँदैछ फोनमा। रसिया के भन्दैछ भने तिम्रो आफ्ना मान्छे बचाएर लग, युक्रेन ध्वस्त बनाउँदैछौ भनेर रसियाले अमेरिकालाई भन्दैछ। यी दुईटाको वार्ता हुँदैछ, एकदम मित्र बनेका छन्, साँच्चै साथी बनेका छन्। युक्रेनलाई बिचमा पारिदियो। युक्रेनलाई उचाल्ने भनेको अमेरिका, जाऊ ठोक रसियामा हानिदेऊ, हतियार र पैसा हामी दिन्छौँ भनेर एउटा जोकरलाई राख्यो, हानिदेऊ रसियालाई, केही पऱ्यो भनेपछि म छु पछाडिपट्टि भनेर अमेरिकाले उचालेर युक्रेनले रसियालाई ठोक्यो। त्यसपछि रसियाले युक्रेनमाथि आक्रमण गरेर करिब 30% जमिन लगिसक्यो, अझ ठोक्दैछ। अहिले जो लड्ने र लडाउनेवालाहरू थिए यिनीहरू मिले, साथी बने, मित्र बने। बिचको जोकर जो फोकटमा लड्न गएको थियो ऊ चुडाइ खाएर बसेको छ। युक्रेन अब म ध्वस्त बनाइदिन्छु भनेर रसियाले भन्दैछ। र यो सबै हुनुको पछाडि एक दुईवटा कारण छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चिनको भ्रमण भयो, त्यसपछि रसियाका राष्ट्रपति भ्लादिमिर पुटिन पनि चिन गए र त्यहाँ गइसकेपछि यिनीहरूको बिचमा केही वार्ता भयो, छलफल भयो र सहमति भयो। त्यहाँबाट यिनीहरू आफ्नो देशमा फर्किसकेपछि यी सबै घटनाक्रमहरू विकसित हुँदैछन् र यसले अबको विश्व कस्तो हुनेछ भन्नेतर्फ सङ्केत गर्छ। र यी सबै घटनाक्रमहरूलाई बुझ्नका लागि इरान र अमेरिकाको युद्ध हेरे हुन्छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चिनको भ्रमण सकिएपछि उनले सिधै चेतावनी र धम्की दिए इरानलाई, तेरो देश अब खरानी खरानी बनाइदिन्छु, मैले भनेको मान, मेरो शर्तहरू मानेर सहमतिमा आइज, युरेनियम मलाई दे, परमाणु कार्यक्रम बन्द गर, मैले जे जे भन्छु त्यही त्यही मान, घुँडा टेक, नभए तेरो देश सिद्धाइदिन्छु भनेर भने। यो भन्नुको कारण के थियो भनेदेखि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चिनको भ्रमणका बेलामा केही गोप्य सहमति भएको र इरानको बारेमा पनि सहमति भएको भन्ने कुरा बाहिर आएको छ र यो कुरा इरानले आफैले पुष्टि गरेको कुरा हो। इरानले त्यतिखेरै पनि भनेको थियो हामीलाई कुनै पनि गोप्य सम्झौता मान्ने हुने छैन भनेर इरानले नै भनेको हो। त्यसैले गर्दा यो गोप्य सम्झौता भएको थियो भनेर बुझ्न सकिन्छ। र अर्को कसरी पनि बुझ्न सकिन्छ यो बारेमा भनेदेखि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प अमेरिका फर्किसकेपछि उनले आफ्नो एउटा विज्ञप्ति जारी गरे, विज्ञप्ति त नभनौँ, सोसियल मिडियामा लेख्छन् उनी। त्यसमा के भने भनेदेखि अब यो ताइवानले अलग हुनु हुँदैन, ताइवान स्वतन्त्र होइन, स्वतन्त्र हुन पनि खोज्नु हुँदैन, ताइवानमा यदि स्वतन्त्रता खोजियो, ताइवान यदि स्वतन्त्र हुन खोज्यो भने लाखौँ मान्छे मर्नेछन्, त्यसैले गर्दा ताइवान जस्तो छ ठिक छ, ताइवानले म स्वतन्त्र हुन्छु यस्तो उस्तो भन्नु हुँदैन भनेर भने। हिजोसम्म ताइवानलाई हतियार बेच्ने, ताइवानलाई उचाल्ने अमेरिका एक्कासी ताइवानलाई स्वतन्त्र हुनु हुँदैन किन भन्यो होला भन्ने यसबाट पनि बुझ्न सकिन्छ कि यो सम्झौता ताइवानको बारेमा अमेरिका केही नबोल्ने, ताइवानलाई चिनले लगेर जाने र यता इरानको बारेमा चिन केही नबोल्ने, चिनले इरानलाई हतियार सतियार सप्लाई नगर्ने, यी दुइटै देशको सहमति यस्तो भएको, लेनदेन यो भएको भन्ने कुरा योबाट पनि बुझ्न सकिन्छ। र त्यस्तै भयो यता युक्रेनमा पनि। युक्रेनमा अब रसियाले हान्दैछ, फोन गरेर अमेरिकालाई के भन्दैछ भने तिमी आफ्ना मान्छे लगेर जाऊ, आफ्नो मान्छे बचाऊ, म यो देश ध्वस्त बनाइदिन्छु भनेर रसिया भन्दैछ र अमेरिका चुपचाप लागेर बसेको छ, बना ध्वस्त भन्दैछ। ठ्याक्कै त्यही सहमति हो रसिया र अमेरिकाको बिचमा पनि। इरानको बारेमा रसिया नबोल्ने, युक्रेनको बारेमा अमेरिका नबोल्ने, यही भएको। र यो कुरालाई अझ बढी पुष्टि चाइनाले गर्छ। चाइनाले एउटा वक्तव्य जारी गर्यो जब यो दुई देशका प्रमुखहरूको भिजिट सकियो, भ्रमण सकियो, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प आफ्ना देश फर्किए र रसियाका राष्ट्रपति भ्लादिमिर पुटिन फर्किसकेपछि चिनले एउटा वक्तव्य जारी गर्यो, अचम्म लाग्दो वक्तव्य। त्यसमा के भन्यो भनेदेखि दोस्रो विश्वयुद्ध सकिसकेपछि यो विश्वमा तीनवटा शक्तिशाली राष्ट्र बाँकी रह्यो, अमेरिका, रसिया र चाइना। आफूलाई पनि शक्तिशाली भन्छ चाइनाले। दोस्रो विश्वयुद्धपछि म पनि शक्तिशाली राष्ट्रको रूपमा उभिएको हुँ, त्यसैले मेरो पनि यहाँ कुरा सुनिनुपर्छ, अमेरिकाको मात्रै हेजमनी चल्दैन, दादागिरी चल्दैन, हामी तीनवटै दादा हौँ भनेर भन्छ। अमेरिका पनि दादा हो, यता रसिया पनि डन हो र म पनि डनै हुँ। हामीले विश्वमा जे जे गर्नुपर्छ मिलिजुली गरौँ, सबै मिलौँ, एकअर्कालाई भनौँ कहाँ कसले के के लग्नुपर्ने हो, कसको देशमा कसले कब्जा गर्नुपर्ने हो भनौँ, एकअर्कालाई कि सहमति गरौँ र जे जे गर्न मन लाग्छ गरौँ भनेर भन्छ। ताइवान म लग्छु कोही नबोल, इरानमा कसले ठोक्ने हो ठोक, भेनेजुएलाको तेल कसले लग्ने हो लग, युक्रेन कसले लग्ने हो लग, मतलब भएन। सहमति गरौँ, मिलिजुली गरौँ, एक अर्काको अगाडि कोही पनि नआउँ। मैले ताइवान लग्दा कसैले नाइ नभन, उता युक्रेनमा रसियाले ठोक्दा कोही पनि सबै चुप्प लाग, इरानमा कोही लड्न आउँछ भने हामी चुप लाग्छौँ भनेर चाइना भन्छ। अब यसरी विश्वमा तीनवटा जुन शक्तिशाली राष्ट्रहरू छन् यिनीहरू अब एक हुने भए। पहिले प्रतिद्वन्द्वी जस्तै थिए, त्यसले गर्दा विश्वलाई ठिक ठिकै ब्यालेन्समा राखेको थियो। एउटाले केही गर्दा गलत गर्दा अर्को बोल्थ्यो, त्यसले चेक एन्ड ब्यालेन्स गर्थ्यो, शक्ति राष्ट्रहरूको सन्तुलन कायम गर्थ्यो। अब जो जो शक्तिशाली छन् सबै एकमा मिलिसकेपछि त अब जहाँ जोसुकैले जता पिट्यो जता चुट्यो जसलाई कब्जा गरे पनि बोल्ने को त्यसपछि? इरानमा हान्दा रसिया र चाइना चुप्प लागिदियो भनेदेखि के इरान केही गर्न सक्छ एक्लै? उता युक्रेनलाई कसैले सहयोग नगर्यो भनेदेखि युक्रेन के आफूलाई बचाउन सक्छ? नेपाललाई कसैले कब्जा गर्छु भनिदियो दक्षिणको या उत्तरतिरको छिमेकीले भने कोही बोल्न आउँछ? कोही बोल्न नआउने भयो, सबै टाउकी टाउकी मिल्ने भयो र सानातिना देशलाई चुट्दै पिट्दै आफ्नो स्वार्थ पुरा गर्ने भयो। योले यही देखाउँछ र यो सम्पूर्ण घटनाक्रमले यही देखाउँछ। त्यसैले गर्दा अमेरिकाको हेजोमनी त टुट्यो, अमेरिका एक्लै दादा त भएन, तर तीनवटा दादा भयो अब विश्वमा। यी तीनवटा दादाले जहाँ जहाँ जे जे मन लाग्यो एकअर्काको अगाडि नआउने, कसैले पनि एकअर्काको विरोध नगर्ने, जहाँ जे जे मन लाग्छ त्यहाँ पिट्दै चुट्दै गर्ने भन्ने कुरा सहमति भएको छ, जुन यो विश्वका लागि राम्रो होइन। Thank you very much. I will see in the next video.